हाम्रा सो कल्ड न्यायधिशहरु कता गएछन्? रश्मि बहिनी साह्रै गतिली छिन्, रश्मि बहिनीलाई चाहिँ यस्तो गर्नु हुँदैन भनेर पुरा पार्ट 1 टु पार्ट 10 सम्म गर्ने, रश्मि बहिनीको सपोर्टमा बोल्ने, त्यो भाइ नै खराब रहेछ भन्दै चार भित्ता उफ्रिने कहाँ गए हाम्रा सोसल मिडियाका न्यायाधीशहरू? अहिले छर्लङ्ग हुने गरेर देख्यौँ नि होइन? एक त त्यो भाइले दुःख गरेर उता अमेरिका पढ्न पनि पठाए, सबै सम्पत्ति चाहिँ धितो राखेर त्यति।
डिभोर्स यस्तो कारणले पनि हुँदो रहेछ र मान्छे यसरी दबिएर बसेका पनि हुँदा रहेछन् भन्ने कुरा। छोराछोरी भइसकेका मान्छे, 10-12 वर्षका छोराछोरी भइसकेको
यो केटी एकदम डेन्जर केटी हो। यो केटीबाट तपाईँहरू टाढा बस्नुहोस् र बालेन र रवि सर छन्, पहिलेको जस्तो केपी प्रचण्डै गगनेहरू जस्ता आर्जु सार्जु यो पैसामा बिकाउ हुने खालको होइन। त्यो भएर यो केटीलाई अब जसरी भए पनि यसका बाबुआमालाई घिसारिसकेपछि भनेको नेपाल यो केटीलाई अठाइसके, यसका बाबुआमालाई अठाइसकेपछि भनेको।
तर सरसर्ती हेर्दाखेरि समाजमा यस्ता पनि नारीहरू छन् कि जो बाहिर चाहिँ आँखाबाट आँसु चुहाउँछन् तर भित्रभित्र चाहिँ अरू नै खेल खेलिरहेका हुन्छन्, हैन? बाहिरबाट हेर्दा जो मान्छे रुन्छ, रोइ कराई गर्छ सामाजिक सञ्जालमा आएर, त्यो मान्छे भित्रबाट चाहिँ।
हाम्रा सो कल्ड न्यायाधिशहरु कता गएछन्? रश्मि बहिनी साह्रै गतिली छिन्, रश्मि बहिनीलाई चाहिँ यस्तो गर्नु हुँदैन भनेर पुरा पार्ट 1 टु पार्ट 10 सम्म गर्ने, रश्मि बहिनीको सपोर्टमा बोल्ने, त्यो भाइ नै खराब रहेछ भन्दै चार भित्ता उफ्रिने कहाँ गए हाम्रा सोसल मिडियाका न्यायाधीशहरू? अहिले छर्लङ्ग हुने गरेर देख्यौँ नि होइन? एक त त्यो भाइले दुःख गरेर उता अमेरिका पढ्न पनि पठाए, सबै सम्पत्ति चाहिँ धितो राखेर त्यतिले पुगेन, त्यो पैसा बस्नु नै परेन, त्यो पैसा छोछरी पाउनु नै परेन, केही गर्नु नै परेन होइन? अहिले चाहिँ अंश पनि पाऊँ भनेर चाहिँ मुद्दा हालिछन्, सास ससुराले मुद्दा हालेछन्। कहाँ गयो तिमीहरू? जतिखेर पनि नारी मात्रै शोषण हुन्छ न, पुरुष शोषण भएको चाहिँ देख्नु पर्दैन हामीले। जतिसुकै नारी शोषण भयो भनेर मात्रै आवाज उठाउने। अब यो पुरुषलाई चाहिँ कसले दिन्छ न्याय? कसले दिन्छ न्याय? के गरेर न्याय दिन्छौ त? अब सोकल उफ्रिरहेको थियौ नि त होइन? पनेरु बहिनी ठिक छ, ठिक छ, रश्मि बहिनीको गल्ती छैन, केटाकै गल्ती हो, यस्तो बोल्यो उस्तो बोल्यो भन्दै उफ्रिरहेको थियौ त। अब यसलाई चाहिँ के भन्छौ त नि? कसरी खण्डन गर्छौ त नि? बुढोसँग बस्न नि नपर्दो रहेछ, बुढोसँग छोछरी पाउन नि नपर्दो रहेछ, विदेश पठायो अनि त्यसपछि गएर उल्टै अनि अंश चाहियो भनेर यता सास ससुराले मुद्दा हालिदियो। कसले दिन्छ न्याय अब? तिमीहरू जस्तै सोकल चाहिँ न्यायाधीशहरूले गर्दाखेरि यो केटा मान्छेहरू कति पीडित भएका छन्, कतिले कतिले दुःख पाएका छन् केटा मान्छेहरूले। यो कुरा बुझ्न सक्छौ तिमीहरूले? सक्दैनौ। जबसम्म तिमीहरूको घरमा पर्दैन तबसम्म बुझ्दैनौ के। त्यतिखेर के गर्छौ जब तिमीहरूको घरमा पर्छ भने? हेर त अहिले कति बिजोग छ त्यो भाइको। एक त त्यति दुःख गरेर पढाए पनि अहिले अंश पनि मागिछ अरे होइन? यो आइमेलाई पापको डर पनि छैन क्या भनेको, अनि त्यो बाबुआमालाई पनि पापको डर छैन क्या भनेको के? अलिकति डर लाग्दैन पापको? कति दुःख दिएको एउटा मान्छेलाई, कति दुःख दिएको। दुःख दिनुको नि एउटा सीमा हुन्छ नि। यो सब भएको हाम्रो देशको कानुन फितलो भएर, किनकि नारीलाई मात्रै नारी मोर्चा धेरै छ नि त हाम्रोमा, पुरुषलाई त केही हुँदै हुँदैन, पुरुष त कहिले पीडित नै हुँदैन नि त। हो त्यही भएर यो पुरुष यसरी चाहिँ पिछडिएका हुन्। अनि उनीहरूको लागि न्याय माग्न कहाँ जाने? अब त्यो तिमीहरू सोकल के अरे न्यायाधीशहरू, यहाँ उफ्रिने न्यायाधीशहरू, यो भाइलाई अब पीडा भएको छ, त्यो अब यिनीहरूले नउचालेको भए यति पनि हुन्थेन होला।
डिभोर्स यस्तो कारणले पनि हुँदो रहेछ र मान्छे यसरी दबिएर बसेका पनि हुँदा रहेछन् भन्ने कुरा। छोराछोरी भइसकेका मान्छे, 10-12 वर्षका छोराछोरी भइसकेको मान्छेको डिभोर्स प्रक्रिया। छोरी मान्छे हुनुहुन्थ्यो जो उहाँहरूको विवाह नि कलिलैमा भएको हुँदै आए, यताउति चल्दै पढाउने लेखाउने सबै चाहिँ नै केटातर्फबाट गर्दै आएको, केटाले असाध्यै माया पनि गरेको। तर त्यति गर्दा गर्दै बडा विडम्बना, छोरी मान्छे है उहाँलाई चाहिँ उसले चाहेका जति र गर्न सक्ने काम जति गर्नलाई उहाँले अनुमति पनि दिनुभएको, उहाँले घरका काम सम्पूर्ण गर्नुभएको। त्यति गर्दा गर्दै पनि उहाँले त्यो ठिकै थियो, ठिकै थियो, ठिकै थियो। पछि अन्तिममा आएर चाहिँ कस्तो भने, जस्तो उहाँलाई काम गर्न जानेदेखि लिएर बाहिर जानेदेखि लिएर कहाँ के कुनै पनि वास्ता नगर्ने, वा आफ्नै तालले चाहिँ नि उसलाई छोडिदिएर आफ्नो चाहिँ नि जागिर व्यवसायलाई अगाडि बढाउँदै दुवैजना रोजगारी। पछि उहाँले जो छोरी मान्छे हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, उहाँ चाहिँ बाहिर जाने बेलामा सोधेर जान पनि छोडिदिनु भयो। उहाँले आफ्नै घरको मान्छेलाई, अब छोरी मान्छेको हातमा महँगो मोबाइल, छोरा मान्छेको हातमा महँगो मोबाइल थिएन, किन उसलाई पुगेन होला, दिँदा पुगेन होला, के गर्दा पुगेन होला। त्यही मोबाइलका बारेमा उहाँले त मोबाइल यस्तो बोक्ने उस्तो बोक्ने, लुवाउनेमा त नराम्रो, त राम्रो नलाउने आदि इत्यादिका चाहिँ कुराहरू गर्दै आउनुभयो। यो हुँदै जाँदाखेरि अब उहाँहरू खेलमा जाने, कराते पनि खेल्नु हुँदो रहेछ, त्यसमाथिबाट यो अहिले चाहिँ जुम्बा पनि गर्नु हुँदो रहेछ होइन। अब यो जे जे छ यो चाहिँ तपाईँको के अरे यो के भन्छ यो हाम्रो अहिले फिजिकल एक्सर्साइज भन्छ, जिम भन्छ, त्यहाँ जानेदेखि लिएर सबै ठाउँमा पनि जाने। अनि त्यहाँ जाने मान्छेसँग जति अब आउने जाने हुँदै जान्छ, अनि उहाँ चाहिँ अनि घरकोलाई पेल्दै पछाडिको व्यक्तिलाई चाहिँ उहाँहरू यस्तो, उहाँ गाडी चढ्ने यहाँ उहाँ, किनभने उहाँ त्यसरी आउनुभएको अन्तिममा चाहिँ उहाँहरूले यो भएको पनि 2-3 साल भएछ, अनि अन्तिममा आयो। यस्ता विभिन्न कुराहरू छ। अनि आउँदै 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 जाँदाखेरि अहिले अन्तत उहाँहरू छुटको वातावरण, किन जो जिममा जानुहुन्थ्यो त्यही जिममा जाने केटा साथीहरू उहाँको श्रीमानमाथि आक्रमण गर्न लाग्ने र त्यसको बचाउ गर्ने, जुम्बाका साथीहरूलाई लिएर आउने अनि घुम्न जाने, जो घरमा नसोध्ने, ए आज म यहाँ जाने भन्ने त्यहाँ जाने, भोलि जुम्बाको साथीले बोलाएको छ भन्ने त्यहाँ जाने, नसोधिकन जाने, फुत्त बिहान उठेर हिँडिदिने, अनि कहाँ चाहिने के अरे जङ्गल जङ्गल पुग्दिने, अनि उहाँ कहाँ गइस् भनेर भन्दा पनि अनि उहाँहरूले चाहिँ ठुलो स्वर चर्को स्वर गर्ने, अनि कसैकोमा चाहिँ केटाहरूको गाडी ओदी हिँड्ने र घरमा टचर दिने कार्य सहन नसकेर अन्तत आज फुट डिभोर्सको लागि जिल्ला अदालतमा उभिएको देखियो। हामी संयमित हुन सक्दैनौँ। हामी संयमित हुन नसकेको कारण र चाहिएको भन्दा बढी थोरै कसैले केही माया गरिदियो भने जो व्यक्ति घरबाट पाएक पर्ने ठाउँलाई छोडेर बाहिर जान सक्छ, घरको सिद्धान्तबाट बाहिर गएकाले एकजना पुरुष रुँदै डिभोर्स प्रक्रियामा गएको देखियो। अब यो कथा यति नै सिद्धियो र उहाँहरूको भोलि सम्भवतः सिद्धिन्छ। छोराछोरीले चाहिँ बापट्टि नै बस्ने निर्णय गरेका छन्। यस्तो खालले पनि भएको छ र हजार देखिन्छन्, तर पनि एउटा दुःख लागेको त्यो एउटा छोरा मान्छेले यति दुःख गरेर त्यहाँसम्म ल्याएर पढाएर ठुलो बनाएर आखिर अन्तत जिम्मै भएका केटाहरूलाई ल्याएर बुढालाई कुटाउनेसम्म काम हुँदो रहेछ। त्यो अपवादमा यो एउटा होला। अहिले गाह्रो छ स्थिति। जय होस्, यस्ता कुराबाट बच्नुपर्छ। उहाँहरूले जे गर्नुभयो ठिकै गर्नुभयो, उहाँहरू आफ्नो तरिकाले जिउनुहुन्छ। जय होस्।
मलाई आज एउटा साह्रै यो अमेरिकामा भएकी यो पनेरू केटीको बारेमा चित्त नबुझेर मैले बोलेकी हुँ। साह्रै सुन्ने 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 साह्रै चित्त नबुझे यो केटीको व्यवहार ठिक छैन र यो जुन यसका बाबुआमा छन् नि, यो बाबुआमाको पनि व्यवहार ठिकवाला कि परिवारकी छोरी होइन यो केटी, संस्कार खासै राम्रो पाएकी केटी होइन है। हजुरहरूलाई किन भनी अर्काको जिन्दगीमाथि चाहिँ हामीले बोल्नु त नहुने हो, केटीको बारेमा त्यो योगेशको बारेमा बोल्नु त नहुने, तर यो केटीले संस्कार खासै गतिलो पाकी संस्कारकी केटी चाहिँ होइन है। मलाई चाहिँ साह्रै चित्त नबुझेर बोलेकी हुँ, किनभने यो केटीले यदि ल ठिक छ, यो केटीलाई को लागि खर्च कति गर्यो होला, यो केटाले लभ गर्यो 3-4 वर्ष बिहे गरेर ल्यायो, बिहे गर्दा पनि सुन चाँदी कति दियो होला, घरबाट अमेरिका पठाउँदा पनि कति लाग्यो, यसका उपरमा कति लाग्यो खर्च। यसले यो केटीले साउ ब्याज गरेर स्याज गरेर यो केटीले तिर्नुपर्छ यो केटालाई। यो कसैलाई पैसा डकार आउँदैन, कुनै पनि मेरो छोरालाई छाड्ली भोलि बुहारी आउँछ छाडोस् उ गरोस् भनेर छोरालाई बिहे गरेर ल्याएको हुँदैन। बा छोराले केही गर्ला कि तलमाथि त्यो केटी पाएन भनेर त भनेर आफूलाई चित्त नबुझ्दा पनि हामी पनि बाबुआमा हौँ, भोलि हामीलाई चित्त नबुझेका केटी पनि छोरालाई बिहे गरेर भित्राउनु पर्ने परिस्थिति पर्न सक्छ, थाहा छ। किनभने बा छोराले तलमाथि पो गरिदेला, छोराछोरी भन्दा ठुलो त होइन भनेर गरिदिनु पर्ने। कति बाबुआमालाई त्यो केटी चित्त बुझेको पनि थिएन होला सायद बिहे गर्नलाई, तर पनि अब के गर्नु, छोराको अगाडि बाबुआमा पनि झुके, र ठिकै छ बिहे गरेर ल्याए, केटी गई, उहाँ गएर यसरी यो केटीले यसरी धोका दिन मिल्छ केटालाई? यत्रो लगानी हालेर पठाइसकिसकेपछि यसरी धोका दिन मिल्छ? हजुरहरू सबै हेर्नु, हाम्रो देशमा यति फ्यातुलो कानुन छ, यति फ्यातुलो, तर पहिलेका जस्ता बिकाउ सरकार त अहिले आएका छैनन् बालेन र रवि। जहाँसम्म होस् रवि र बालेनको कानमा यो कुरा पुग्नुपर्छ र अब निसाप यो केटा योगेशले निसाप पाउनुपर्छ, कुनै हालतमा निसाप पाएर यसलाई कुनै हालतमा पनि यो केटीलाई घिसारेर उहाँबाट घिसारेर ल्याएर चाहिँ नेपालमा ल्याएर चाहिँ यसलाई अंश चाहियो होइन, यसलाई अंश दिनुपर्ने, ठिक छ। हामी महिलाहरू सब भेला भएर यसलाई अंश दिन्छौँ, हामी सब यो केटीलाई हामी सब महिलाहरू हामी भेला हुन्छौँ, किनभने हाम्रा पनि छोरा छन्, भोलि यसरी नै अर्को छोरा हाम्रा छोरालाई पनि यसरी फसाइ भने हाम्रा छोरी पनि छन्, छोरा पनि छन्, छोरीले पनि त्यसरी फसाउन मिल्दैन होला। उनीहरू सँगै बसेर भोलि चित्त बुझेन, कहाँ चित्त बुझेन, केटाकेटीको बिचमा झगडा पर्छ हुन्छ, एकको दुई चलेको पनि छ र डिमोसको ऊ पनि चलेको छ, चित्तै बुझेन सकेन बस्न भनेदेखि ठिक छ छुट्टिएर बस्न पाउँछन्, तर यसलाई त यहाँबाट केटो लिएर जान्छु भनेर बे गरेर जानु, गर्नु, उहाँ गएर केटासँग लाग्नु अनि उल्टै यहाँ अंशको मुद्दा माग्नु, यसलाई लाज शरम लाग्दैन? कस्तो संस्कार पाएको, कस्ता बाबुआमाले पाएका छोराछोरी हुन्छन् यस्ता यस्ता। यो बेइज्जती कतिसम्मको। उल्टै सरकारले यो केटीलाई बे गर्दाखेरि लागेको खर्च, केटाको खर्च प्लस सुनचाँदी दिएको त्यो रिटर्न, त्यसको साउ ब्याज डबल त्रिबल गरेर र यो केटीलाई अमेरिका पठाउँदा कति लागेको खर्च, त्यसको साउ ब्याज स्याज सब गरेर हिसाब किताब गरेर यो केटालाई निसाफ दिलाउनु पर्छ सरकारले। र यो सरकारले दिलाएर रवि बालेनहरूले, अब यो रवि र बालेनहरूको कानमा पुगोस्, अब सरकारले दिलाएन भने हामी महिलाहरूले, पुरुषहरू हुन्, चाहे महिला पनि मार्कामा पर्नु हुँदैन, पुरुष पनि मार्कामा, चित्त नबुझेको कुरा चाहिँ बोल्नुपर्छ है। तपाईँ तै चुप मै चुप भन्नु भने कानुन एकदम गलत छ। पहिले केपी ओलीको जस्तो सरकार होइन, अहिलेको फ्यातुलो सरकार होइन, अहिले यो पैसामा बिक्ने सरकार छैन। त्यति सजिलै बाँध हिँड्न पाउँछस् भन्ने चाहिँ नसोच है पनेरू बहिनी, तिमीले नसोच है एकदम। अब तिमीले सोच्यौ होला अंश मागे अब केटो डरायो भन्ने छ, केटो निम्जो होला बिचरा, सिधा होला, सादा होला, निम्जो होला, केही होला, ऊ डरायो हो हुनसक्छ, तर जनता यस्तो सर बस्दैनौँ हामी। त्यो केटो कहाँ छ, घर के छ हामीलाई थाहा पनि छैन, तर तेरो व्यवहार तिम्रो व्यवहारले गर्दाखेरि एकदम चित्त नबुझेर यो कुरा बोलेको। तिमीले संस्कार राम्रो पाकी पनि रहेछ। यो केटीसँग जो केटाहरूले लभ गर्छन्, बिहे गर्छन्, बाबुआमाले पनि बेच्ने कल्चर दिएको रहेछ छोरीलाई बेचेर। कुनै कुनै बाबुआमा यस्ता हुन्छन्, छोरी बेचे, छोरीले बिकेर पैसा ल्याएको कमाई खाने पनि बाबुआमा हुन्छन्, छोरी बिकेर पैसा ल्याएर खाएको कमाई खाने बाबुआमा पनि हुन्छन्। हो त्यस्तो कल्चर भयो कि यो पनेरू केटी रहेछ। बुझ्नुहोस् तपाईँहरू, छोराका आमा होस् छोरीका आमा होस्, यस्तो छोरी बेचेर पैसा कमाउने बाबुआमा भनेको नि एकदम घटिया हुन्, एकदम घटिया हुन्। चाहे गलत, चाहे मैले गलत भनी उ गरी भन्नु होला, गलत भनी भन्नु होला वा केही भन्नु होला, तर मलाई गाली नगर्नुहोस्। तर मलाई यो केटीको व्यवहार एकदम चित्त बुझेन। यो केटो सिधा देखेर होला यो केटीले पेल्नुसम्म पेले कि, तर जनता त्यति आँखा बन्द गरेर बस्ने खालका जनता छैनन् नेपालका जनता। त त अमेरिका बसेछ, तँ भएको ठाउँमा आइपुग्दैन, तेरा बाबुआमा भएको ठाउँमा हामी महिलाहरू पुग्न सक्छौँ। अब हेर, अब हामीले खोजी गरेर तेरा बाबुआमा भएको ठाउँमा गएर तेरा बाबुआमालाई ल्याएर कटघरामा राखिसकिसकेपछि त कसरी निक्लेर आउँदै रहन्छस् यहाँ नेपाल, कसरी आउँदै रहन्छस् र कस्तो हुँदो रहेछ थाहा पाउँछस्। अब पहिलो कुरा। अर्को कुरा सुन्नु, यो केटीलाई जुन केटाले पनि अब चाहे इन्डियन होस् चाहे बेङ्गलोर होस् अमेरिका जोसुकै होस्, यो केटीलाई बिहे नगर्नुले, यो केटी एकदम खराब छ। भोलि त्यसले अर्कातिर पनि त्यसले फेरि यसरी नै लिन्छ र सम्पत्ति लिएर फेरि अर्कातिर पनि बिहे गर्छ यो केटी। किनभने बेचुवा पल्के जब एउटा पहिलोको घरबार बिग्रिसकिसकेपछि भनेको नि दोस्रो तेस्रो घरबार चौथो घरबार बिगार्न कुनै गाह्रो कुरा होइन। पहिलो जब घरबार बिग्रिसकेर अर्कासँग हिँड्छ नि त्यस्तो मान्छे दोस्रो तेस्रो चौथो पाँचौँ बिगार्न ठुलो कुरा होइन। त्यो भएर यो केटी एकदम डेन्जर केटी हो। यो केटीबाट तपाईँहरू टाढा बस्नुहोस्। र बालेन र रवि सर छन्, पहिलेको जस्तो केपी प्रचण्डे गगनेहरू जस्ता आर्जु सार्जु यो पैसामा बिकाउ हुने खालको होइन। त्यो भएर यो केटीलाई अब जसरी भए पनि यसका बाबुआमालाई घिसारिसकेपछि भनेको नेपाल यो केटीलाई अठ्याइसके, यसका बाबुआमालाई अठ्याइसकेपछि भनेको यो केटीलाई नेपाल निकालेर केटीलाई लगाएको कति सुन हालेको छ, कति खर्च भएको छ साउ, अनि यो केटीलाई पठाउँदा कति लागेको छ खर्च, त्यो केटी आएर घरमा बसेर खाएको हिँडेको डुलेको कति भएको छ सब यसलाई साउ ब्याज स्याज ख्याज गरेर पनि यसको तिराउनु पर्छ। किनभने कसैका छोरीले पनि अर्काको घरबार बिगार्नु हुँदैन र आफ्नो छोरालाई आएका बुहारीले पनि हाम्रो घरमा छोरालाई असर पर्ने र मर्ने स्थिति बनाइदिनु हुँदैन। हाम्रा छोरा त्यति सस्ता छैनन्, कसैका छोरा पनि सस्ता छैनन्, कसैका छोरी पनि सस्ता छैन। हो यो केटीले गएर अमेरिका गएर यो योगेशलाई पनि लिएर गएर बसेर सँगै बसेर उनीहरूको चित्त नबुझेर उनीहरू डिमोस हुन भनेको त्यो पाउँथे। किनभने चित्त नबुझिसकेपछि भनेको के अरे जतै होस् सँगै बुढाबुढी बस्दा बस्दै चित्त बुझेन उनीहरूलाई सल्लाहले वा आफूलाई चित्त बुझेन म यो केटासँग बस्दिनँ, म अर्को घरबार गर्छु वा म बिहे नै गर्दिनँ वा मेरा छोराछोरी हेरेर बस्छु वा नगरेर बस्छु भन्न पाउँछन्। यो नेपालको कानुन पनि जहीँ पनि पाइन्छ, डिभोर्स गरेर बस्न वा छुट्न पाइन्छ। तर यसले त यहाँबाट त यिनीहरूले त ठुलो आशा बोकेर पठाएका थिए। किनभने अब लभ गरेर 4-5 वर्ष लभ गरेको छोराले ल्याएको, अब केटीले छाड्छ भने त कति ऋणपान गरेर कति दुःख गरेर खाइ नखाइ गरेर चाहिँ अमेरिका पठाए। अब पठाएपछि छोरो पनि जान्छ बिस्तारै गरेर बुहारीले लिएर के उहाँलाई उहाँ बुहारी गएर चाहिँ के अरे मुखमा कालो दलेर दुनियाँ केटासँग चारेर बसोस् भनेर पठाएको हुन्छ बुहारीलाई कसैले? ए छोरालाई कसैले पनि पहिलो घरबाट के अर्को पनि बिहे गरौँ भन्ने हुन्छ? कसैको पनि हुँदैन। छोरीले पनि भरिसके आफ्नो भएको घरबार बिगार्नु हुँदैन।
भइसकिसकेपछि सकियो, छोरीले पनि भनिसके, नबिगारोस्, छोराको पनि घरबार एकको दुई नहोस् भन्ने चाहना हुन्छ हामी नेपालीहरूलाई। होला विदेशीहरू के छ कसो छ हामीलाई थाहा छैन, तर हामी नेपालीहरूले चाहिँ एकचोटि एक बिहा भन्ने वस्तु एकैचोटि हुन्छ, एकैचोटि हुन्छ, दोस्रो बार हुँदैन। त्यो भनेर बाबुआमाले छोराको इच्छाका लागि केही नलागेपछि पठाइन्छ। भोलि मैले पनि त्यो स्थिति पर्न सक्छ, मेरो पनि छोरो छ, त्यो हुनसक्छ। त्यो भएर हामीले नेपालमा कानुन एकदम राम्रो तरिकाले हुन्छ। अब भनेको हामी जनता जाग्नुपर्छ है, हामी महिलाहरू जाग्नुपर्छ, महिला मात्रै होइन पुरुषले पनि साथ दिनुपर्छ, महिला पुरुष सबैले। किन पुरुषलाई गल्ती भयो भने पुरुषलाई पनि पर्न सक्छ, महिलालाई पनि, कुनै आइमे पनि खराब हुन सक्छन्, कुनै लोग्ने मान्छे पनि खराब हुन सक्छ। तर सही र गलत के छ भन्ने कुरा चाहिँ हामीले छुट्याउनुपर्छ है, हामी समाजले छुट्याउनुपर्छ। तर यो योगेश भाइ एकदम मार्कामा परेको छ, यसले डर देखाई, यो भाइ एकदम सिधा छ, यसको फ्यामिली खोइ यसो सपोर्ट गर्ने खालको छैनन् कि क्या हो, त्यस्तो सपोर्ट यताउति गर्ने खालको सिधा भएर त्यो हेपेको हुनसक्छ। यो केटीको पनेरूका बाउआमाहरूको यसको माइती कहाँ छ, कसकी हो, कहाँ हो, कहाँ पुग्नु पर्ने? ल हामी नेपाली जनताले गरेर यसलाई झिकाउनै पर्छ, यसलाई त नेपाल झिकाउनै पर्छ। अब मलाई पनि चित्त बुझेन, म एउटा नर्मल मान्छे हुँ, मलाई कुनै यसको केही यिनीहरू चिन्न पनि चिन्दिनँ म, तर यसको यो केटीको व्यवहार र त्यो केटालाई चाहिँ यस्तो पेलेको देख्दाखेरि साह्रै नै चित्त नबुझेर म आज बोलेकी हुँ। हजुरहरूले गलत नसोच्नु होला। यो केटीलाई कसरी हुन्छ अब झिकाउने? रवि र बालन अवश्य पनि पैसामा बिक्दैनन्, थाहा छ, पहिलेका जस्ता होइनन्। रवि र बालन भर्खरै यो कानुन जुन वकिलले हेर्छ, जुन न्यायाधीशले हेर्छ, यो केटीलाई झिकाएर अनि यसलाई अंश चाहिने होइन, अंश हामी नेपाली महिलाले र पुरुषले भेला भएर हामी यसलाई अंश दिन्छौँ। योगेश भेला गरेर राखेर अगाडि हामी अंश दिन्छौँ, यसलाई अंश चाहिएको होइन। ल अमेरिका बसेर त अंश पाइन यसले, नेपालै आउनु पर्यो अंश लिनलाई। अनि यसले गरेको त्यो जुन योगेशको खर्च भएको छ नि, बिहेमा लागेको सुन पैसा खर्च, साउ ब्याजहरू खुवाएको, जन्ती जाने आउने इधर उधर, र यसलाई अमेरिका पठाउँदा कति लागेको छ खर्च, त्यसको स्याज ब्याज स्याज सब गरेर अनि यो केटालाई चाहिँ अनि यसलाई चाहियो होइन अंश, अनि अंश दिलाइदिन्छौँ हामी, अंश पनि दिलाइदिन्छौँ। यो केटीको अमेरिकाको भिसा पनि क्यान्सल हुनुपर्छ, किनभने यो अमेरिका गएर यसका बाबुआमा डन पल्टेका होलान्, त्यस्तै संस्कार दिएका होलान्। अब छोरी अर्कातिर बिकाइहाल्छौँ हामी, फेरि पैसा आइहाल्छ, अर्काबाट पनि आउँछ अंश, यसरी आउँछ भन्ने सोचेका होलान्। नेपालमा धेरै छोराका आमा छन्, धेरै छोरीका आमा पनि छन्, छोराका आमा पनि छन्, छोरी बेचेर पैसा कमाउने बाबुआमा पनि छन्, र नबेचिकन इमान्दार तरिकाले पैसा कमाएर खाने बाबुआमा पनि छन्। पैसा कमाएर खाने बाबुआमा त्यति गलत सोच र गलत माइन्ड गरेका पनि छैनन् है। त्यो कुरा चाहिँ बुझ्नुपर्छ सबैले, एकदमै एकदमै बुझ्नुपर्छ। त्यो भएर यो केटीलाई जसरी भए पनि यो केटालाई हामीले छलफल, यो केटालाई।
योगेश भाट र रश्मि पनेरूको भित्री कुरो के हो त्यो हामीलाई थाहा छैन। हामीले सरसर्ती हेर्दा मिडियामा, सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र भएको कुराहरू, छताछुल्ल भएको कुराहरू रिसर्च गरेर त्यही आधारमा बोल्ने हो। भोलि निष्कर्ष अर्कै पनि आउन सक्छ। त्यो कारणले कसैको पक्ष र विपक्षमा बोलिरहँदा, वकालत गरिरहँदा भोलि अरू नै कुरा हुन सक्छ, हैन? हामीले बोलेको कुरा गल्ती पनि हुन सक्छ, गलत पनि हामी हुन सक्छौँ। हामीले त बाहिरी रूप हेरेर मात्र बोल्ने हो, उनीहरूको भित्री कुरा के हो, हैन, घरायसी कुरा के हो त्यो थाहा भएन। तर सरसर्ती हेर्दाखेरि समाजमा यस्ता पनि नारीहरू छन् कि जो बाहिर चाहिँ आँखाबाट आँसु चुहाउँछन् तर भित्रभित्र चाहिँ अरू नै खेल खेलिरहेका हुन्छन्, हैन? बाहिरबाट हेर्दा जो मान्छे रुन्छ, रोइ कराई गर्छ सामाजिक सञ्जालमा आएर, त्यो मान्छे भित्रबाट चाहिँ सही सत्य सावित्री हुँदैन। धेरै मान्छेहरूले पुरुषलाई पनि मेन्टल र शारीरिकदेखि मानसिकदेखि मृत्यु हुने सम्मको टर्चरहरू पनि गरिरहेका छन्, हैन? त्यो कारणले आवाज उठाउने हो। अनि अर्को कुरा के हो भन्दाखेरि कुनै पनि पुरुषले अब योगेश भाटकै कुरा गर्दाखेरि आएर सामाजिक सञ्जालमा मलाई न्याय दिनुहोस्, म अन्यायमा परेँ, मलाई धेरै दुःख कष्ट भयो, म मेन्टल, म पागल भइसकेँ, मेरो एक रुपियाँ पनि छैन, मैले यो केस ह्यान्डल गर्न पनि सक्दिनँ, मसँग पैसा पनि छैन, सबै म जोगी भइसकेँ मैले गर्दा गर्दा, र म अब मर्न मात्र बाँकी छ, म मर्छु भन्ने जस्तो कुराहरू सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र भएपछि हामीले बोलेको हौँ, हैन? कुनै पनि एउटा पुरुषले चाहिँ एउटा नारीको कारणले मर्नु नपरोस् के, हैन? नारीहरू धेरै छन् यो समाजमा, एक रुपियाँ पनि पैसा नलिकन डिभोर्स गरेर दुःख कष्ट गरेर आफ्नो परिवार पालेर बसेका, आफ्ना सन्तान पालेर बसेका धेरै छन् क्या। त्यो उदाहरणहरू पनि धेरै छ।
त्यो कुराहरू बुझेर हामीले चाहिँ बाहिरबाट बोल्ने हो कि उनीहरूको भित्री कुरा के हो थाहा छैन। हामीले कसैको घरमा गएर बोलिदिएको होइन, हामीले सामाजिक सञ्जालमा आएपछि आवाज उठाएको हो। कसैको घरमा गएर बोल्दैनौँ हामी। नचाहिएका कुराहरू बोल्ने हाम्रो पनि अधिकार छैन, हामी गलत हुन सक्छौँ। त्यो कारणले गर्दा भोलि के हो तलमाथि सबै कुरा एउटा कानुन बुझेको मान्छेले योगेश भाटलाई चाहिँ सहयोग गरौँ। ऊ किनकि रोइ कराई गरिरहेको छ, मैले दुःख पाएँ, मलाई गाह्रो भयो, मैले मेन्टल टर्चरदेखि लिएर अब म मर्छु भन्ने जस्तो कुरा गरेको कारणले हामीले भिडियो बनाउनु परेको हो। यस कुरामा हामीलाई भित्री कुरा थाहा छैन, त्यो भित्री कुरा उनीहरूकै बिचमा छ के हो। अब यही हो कुरा चाहिँ होइन। हेर्दाखेरि समाजमा चाहिँ एउटा राम्रो सुशासन कायम होस् त्यही भन्ने हो। हामीले समाजलाई भड्काउने कुरा, भड्किलो कुरा गरेर कसैलाई पनि पक्ष र विपक्ष च्यापेर काकी च्याप्नलाई न मैले योगेश भाटलाई चिन्याउनु, न मैले रश्मि पनेरुलाई चिन्याउनु, उनीहरूको केही मलाई थाहा छैन। बाहिर सामाजिक सञ्जालमा छरिएपछि बोलेको मात्र हो। हस् त, जय पशुपतिनाथ।